हेलो एभ्रिवान, स्वागत छ हजुरलाई सानो अनि मिठो मिनी भ्लगमा। र मलाई चाहिँ के भन्न मन लाग्यो भने चाहिँ नि, म धेरै दिनदेखि मेरो मनमा कुरा खेलिरहेको है, मान्छे चाहिँ नि जति राम्रो भए पनि नि, तर मान्छेहरूको नजरमा, कसैको नजरमा कहिले पनि राम्रो बन्न सकिँदैन रहेछ। जहाँसम्म लाग्छ है मलाई, म कसैलाई नराम्रो पनि भन्दिनँ र कसैको बारेमा नराम्रो पनि सोच्दिनँ, तर कतिजनालाई चाहिँ लाग्छ नराम्रो टाइपको क्या। मान्छेहरूलाई यो यस्तो यो उस्तो हो भन्दै सुनाउँदै पनि हिँड्छ, तर पनि केही छैन मलाई, किनभने म कसैको बारेमा नराम्रो सोच्दिनँ पनि र कसैले मलाई नराम्रो भन्यो भने पनि म उसलाई नराम्रो भन्दिनँ, किनभने मलाई त्यस्तो गर्न पनि मन लाग्दैन र म गर्दिनँ पनि। किनभने मैले पनि त्यस्तै सोचेँ र सामनेवालाले मलाई जस्तो गरे म पनि त्यस्तै गर्छु भनेर सोचेँ भने त ऊ र ममा के नै फरक रह्यो र, होइन र? हामी डुलेको घुमेको देख्दाखेरि धेरैजनालाई धेरै आगो जलिरहेको होला, कतिजनालाई है, मलाई त्यो पनि थाहा छ, तर के गर्नु, आफ्नो गल्ती कहिले पनि देख्दैन क्या मान्छेले। आफूले कहिले पनि म गलत छु भनेर कसैले पनि एक्सेप्ट गर्दैन, तर मैले गलत गरेको छु भने म त्यो कुरालाई एक्सेप्ट पनि गर्न तयार छु। तर मैले चाहिँ जहाँसम्म लाग्छ मैले गलत चाहिँ गरेको छैन कसैसँग पनि। म कसैलाई केही पनि भन्दिनँ, भलै मेरो छेउमा मान्छेहरू आएर यो फलाना त्यस्तो छ, फलाना ढिस्काना यस्तो उस्तो भनेर मेरो अगाडि आएर बारम्बार कुरा गर्यो भने पनि म कहिले पनि अनि है त्यो त्यस्तो छ भनेर कुरामा कुरा कहिले पनि थप्दिनँ। मैले आफ्नो तारिफ आफै गरेको जस्तो हुन्छ, तर म त्यस्तो नै छु, किनभने म मान्छेसँग धेरै बोल्दिनँ पनि र बोलेर मलाई मान्छेहरूको कुरा काट्न पनि आउँदैन। मेरो छेउमा अरूको कुरा काट्नेहरू पनि धेरै हुन्छ होला, तर म चाहिँ उनीहरूसँग मिलेर कुरा काट्ने खालके मान्छे चाहिँ होइन, जहाँसम्म मलाई लाग्छ। अब अरूले त तारिफ गरिदिँदैन, आफ्नो तारिफ त आफै गर्नु होला, तर यो तारिफ चाहिँ होइन, सत्यता हो।
सानो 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 अहिले मान्छेले हेर्छ त्यस्तो हुन्छ र धीरे ठुलो जस्तो सानो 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 काम गरेर काम गरेर काम गरेर
सुन्दाखेरि नराम्रो लाग्छ है, तर तितो सत्य चाहिँ यस्तै हुन्छ क्या। मलाई चाहिँ के लाग्छ भने चाहिँ जहाँसम्म मेरो फ्यामिलीको, मेरो बुढाको, मेरो नानीको जसले केयरै गर्दैन, जहाँ मेरो बुढाको इज्जत हुँदैन, जसले मेरो फ्यामिलीलाई आफ्नो मान्दैन, त्यहाँनिर म जान जरुरी सम्झिँदिनँ,
त्यस्तो हुन्छ कि मान्छे धेरै जस्तो कसैले राम्रो भनेर हेरी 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 बस्छ, यस्तो हुन्छ।
होइन?
अहिले भोइस अरूमै भोइस रेकर्डिङ गरेर सानो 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 के भएको यस्तै दुईवटा भिडियो हाल्यो भने भइहाल्छ।
सबैले नै यस्तै हो। उसले मलाई र जयानलाई कसैले नराम्रो भन्छ भने, चाहे उसको फ्यामिली नै होस्, उसले सबैलाई छोड्छ भने है, हाम्रो बारेमा नराम्रो सुन्नु सक्दैन भने है, म पनि मेरो बुढाको लागि कसैको मुखबाट नराम्रो भनेको सुनी सुनी पनि म आफै चाहिँ कहीँ पनि झुक्किएर जान्दिनँ क्या।
दुईवटा भिडियो यस्तो भोइस कभर गरेर हालेर दुईवटा फोटो हाल्यो भने भइहाल्छ। नभए त एकदम नराम्रो हेर्छु कि हेर्दिनँ
जसले मेरो बुढालाई माया गर्छ, मेरो छोरालाई माया गर्छ, उनीहरूलाई म पनि माया गर्ने हो।
त्यस्तो छैन आइहाल्छ। तपाईँले यही भन्दै 1% 100%
जुन घरमा मेरो जयानलाई माया गर्छ र उसलाई आफ्नो मान्छ, त्यो घरमा म उसलाई खुसी खुसी पठाउने हो, उसँग खुसी खुसी बस्न दिने हो।
अनि तपाईँले वाइटी 100% तपाईँले 100मा सोध्नुहोस्, तपाईँले
तर जहाँ मेरो आफ्नो मान्छेलाई नै कसै कदर गर्दैन नि, त्यहाँनिर मलाई पठाउनु पनि छैन र आफू पनि जाने छुइनँ, चाहे त्यो मेरो होस् चाहे उसको होस्।
हो तपाईँले जति मेहनत
यति नै भन्न चाहन्छु है, कसैलाई नराम्रो पनि भन्दिनँ र कसैलाई नराम्रो पनि नभनिदिनुहोस् होला।
हुन्छ कि
Thank you for watching.